वन अधिकृतदेखि लिएर हाम्रो वन रक्षकसम्मको अवस्थामा त्यस्तो महत्त्वपूर्ण विषयवस्तु जस्तै अघि तपाईँले भन्नुभयो जहाँ चाहना छैन त्यहाँ बाहनाका त्यहाँ अनेक तपाईँको चाहिँ अवस्थिति उत्पन्न हुन्छ।
आउँछ आउँछ
खास गरेर हामी ठ्याक्कै हेर्छौँ यो आर्मी पछाडि सशक्तमा लाग्नेमा वन अप्ठ्यारो हो भन्ने पनि आउँछ।
अच्छा,
वन मुद्दा ज्यान मुद्दा बरु चाहिँ कता कता के के हुन्छ, वन मुद्दा लाग्यो भने त खतमै भइन्छ भन्ने गरेर पनि चाहिँ कहावतहरू सुन्न आउँछन्। यो हाम्रो लागि आवश्यक पर्ने जनशक्तिको हिसाबले चाहिँ वास्तविक रूपमा चाहिँ अर्घाखाँचीमा पूर्ति हो कि होइन?
त्यसको चाहिँ विश्लेषण गर्नुपर्छ होइन। तपाईँले भनेको राम्रो छ। आर्मी पछि वन भनेको त्यो सत्य हो, यहाँ मात्रै होइन, संसारभरिकै कुरा हो, यो विश्वभरिकै कुरा हो। कडा कानुनहरू संसारभरि नै कडा कानुन छ। कानुन अनुसार रुख काट्न पनि पाइन्छ, कानुन अनुसार ओसार पसार गर्न पनि पाइन्छ, कानुन अनुसार घर बनाउन पनि पाइन्छ, कानुन अनुसार यी बदल मार्न पनि पाइँदैछ। हामीले सूचना निकाले पनि देख्नुभयो होइन। कानुन विपरीत गयो भने त्यही चाहिँ फेरि जेल जानुपर्छ। अनुमति नलिकन मार्नेलाई, अनुमति नलिकन रुख काट्नेलाई हो। अनुमति लिएर वनभित्र संरचना बनाउन पाइन्छ, अनुमति लिएर वनभित्र चाहिँ ठुल्ठुला पूर्वाधारहरू बनाउन पाइन्छ। नेपाल सरकारले बनाइरहेछ, प्रदेश सरकारले बनाइरहेछ, स्थानीय तहले बनाइरहेछ। कानुन बमोजिम नलिने धेरै जनप्रतिनिधिहरूमा के भ्रम छ भने यो राष्ट्रिय वन क्षेत्रको जग्गाको भूस्वामित्व पूर्ण रूपमा नेपाल सरकार मन्त्री परिषदमा छ। यहाँ चाहिँ कतिपय स्थानीय तहहरूलाई के लाग्छ भने यो त हाम्रो पालिका हामीले ठोक्ने हो भन्ने छ, प्रदेश सरकारलाई पनि हामीले गर्ने हो भन्ने छ। वन क्षेत्रको रुखहरूको कानुन बनाउने अधिकार प्रदेशलाई छ, एकल अधिकार हो त्यो। वन व्यवस्थापनको अधिकार चाहिँ प्रदेशलाई छ, वन र वातावरणको। तर जग्गाको अधिकार, वन क्षेत्रको जग्गा नेपाल सरकार मन्त्री परिषदलाई मात्रै छ। सङ्घीय मन्त्रीले पनि दिन्छु भनेर मिल्दैन, सिडिओलाई सोधेर मिल्दैन, डिएफओलाई तल कसैलाई सोधेर पनि मिल्दैन। यहाँ चाहिँ के सम्भावना देखियो भने म आइसकेपछि डिएफओ भनेको राजा हो, डिएफओले दिएपछि हुन्छ। डिएफओ केही पनि होइन, कानुन कार्यान्वयन गर्ने एउटा पदाधिकारी हो। अधिकार एक ठाउँ मात्रै छ, मैले भनिहालेँ, नेपाल सरकार मन्त्री परिषद जग्गा प्रयोग गर्नलाई। यो कानुन पालना गरेर गर्यो भने हुन्छ। कतिपय ठाउँमा वनका कर्मचारीहरूलाई पनि कानुनको ज्ञानको अभावले गर्दा वनले धेरै क्षेत्र काम गर्नुपर्ने हुनाले कर्मचारीहरूमा पनि एउटा चाहिँ कन्फ्युजन हुने अवस्था छ। कानुनी काम पनि वकिलले जत्तिकै गर्नुपर्छ, हाम्रो मुद्दा हेर्ने निकाय पनि हो, फेरि अदालतले गर्ने काम पनि गर्नुपर्छ, वकिलले गर्नुपर्ने काम पनि गर्नुपर्छ, पुलिसले गर्नुपर्ने काम पनि गरेर छोप्नुपर्छ, प्राविधिक अरू इन्जिनियरले जस्तो गर्ने बिरुवा लाउने प्राविधिक कामहरू पनि गर्नुपर्छ, सामाजिक कामहरू मान्छेलाई गएर राहत वितरण गर्ने के छ कसो छ भन्न पनि पर्छ। अनि बाँदर आयो, बँदेल आयो, अनि बाघहरू आयो भने उद्धार गर्ने भनेर गएर लडेर हाम्रो चाहिँ नमलाल श्रेष्ठलाई हामी पुरस्कृत पनि गऱ्यौँ। बाघसित चाहिँ उहाँ लडेर मालारानीमा जनताको जीवदान रक्षा गर्छु भन्दा धन्य आफैलाई खायो भने एक्लै लड्न पर्ने अवस्था आयो। त्यस्तो लड्न पर्ने अवस्था पनि हाम्रो आउँछ। अरूको जस्तो एउटै मात्रै काम हुन्छ, अरू कार्यालयहरूको प्राय एउटा दुईटा नेचर हुन्छ नि, हाम्रा त कति हो कति छ, 84 लाख जुनीको संरक्षण गर्ने काम हो। काम त एकदमै महत्त्वपूर्ण पनि छ, धार्मिक हिसाबले हेर्दा ठुलो जिम्मेवारी पनि छ। धेरै कामका क्षेत्रहरू भएको कारणले गर्दा कर्मचारीहरूलाई पनि सबै कुराहरूको ज्ञान नहुन सक्छ। त्यो कारणले गर्दा नबुझ्या होला, नागरिकहरूलाई पनि धेरै विषय एउटै कारणले हेर्ने हुँदा नबुझ्या कारणले गर्दा पनि भ्रमहरू सिर्जना भएको हुन सक्छ। र कानुन कडा नभएको भए यस्तो खुल्ला रूपमा रहेको सम्पत्ति जोगिँदा पनि जोगिन्थेन। यहाँले भने जस्तो अहिले 46% वन क्षेत्र थियो, यो 6%मा झर्नेवाला छ। हामी नेपालीहरूको बानी त देख्नु भएकै छ, नेपाली मात्रै होइन विश्वभरि गरिब देशहरू अफ्रिका, दक्षिण अमेरिका हेर्नु होइन, मौका पायो भने चौका हान्ने हाम्रो चलनै पनि छ। त्यसले गर्दा यो आवश्यकताको सिद्धान्तमा बनाइएका कानुन हुन्, विधिशास्त्रीय रूपमा अध्ययन गरेर बनाइएका कानुनहरू हुन् र आवश्यकता भएन भने बिस्तारै कानुनहरू सहज हुँदै पनि जान्छ, भइ पनि रहेछ। कानुनहरू संशोधन हुँदै हुँदै गएका छन्, सहज बनाउनुपर्छ। जनताहरूको चेतना स्तर बढ्दै गयो भने कानुन सहज बनाउनुपर्छ र बनाउने क्रम पनि छ। अब आउने सरकारले पनि बनाउँछ भन्ने मलाई पुरा विश्वास छ र सबै सरकारहरूले गरिरहनुहुन्छ, यसमा चाहिँ गर्नु पनि पर्छ जनता।